ओम गण गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण कल्याणका कारक, शुभताको प्रतीक, रिद्धि सिद्धिका स्वामी, जगतको सृष्टि उनै परम कल्याणकारी परम पुरुषको मार्गदर्शनबाट भएको थियो। आदि ब्रह्माले जब सृष्टिलाई सञ्चालन गर्न, निर्माण गर्न खोजिराखेका थिए त भइराखेका थिएन। नकारात्मक शक्तिले विघ्न बाधा दिने गर्थे। यस अवस्थामा आदि प्रजापति ब्रह्माले, सृष्टिकर्ताले भगवान आदि पुरुष गणेशलाई स्मरण गर्नुभयो र उनी मंगल मूर्तिको प्रेरणाले गर्दा सारा विघ्न भस्म भएर गए र सृष्टि सम्भव भयो। अतः हामीले लौकिक होस् पारलौकिक होस् हरेक कर्ममा सबभन्दा पहिले भगवान कल्याणकारी गणेशको स्मरण, विघ्नहर्ताको स्मरण गर्नु अत्यन्त हितकर हुन्छ। हरेक प्रकारले शुभताको मार्ग प्राप्त भएर आउँछ, सफलता र समृद्धिले निसन्देह साथ दिने गर्छ। आदरणीय महानुभावहरू, निश्चित रूपमा हामी नियमित रूपमा यस महाव्रतलाई जीवनमा अँगाल्न सकेमा निसन्देह अनेकौं प्रकारले आफूलाई सहज गराउन सक्छौँ, सफलताको प्राप्ति गर्न सक्छौँ। र उनै परमपुरुषको स्मरणसँगै कार्यक्रम भाग्य दर्पणमा यहाँहरूलाई प्रत्येक दिनसरी आज पुनः पनि शान्तिपूर्ण, आनन्दमय, कल्याणमय वातावरणमा हार्दिक स्वागत र अभिनन्दन छ। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्यो दक्षिणायनी, श्री साके 1942, नेपाल सम्बत 1141, हेमन्त ऋतु, प्रमादी नामक संवत्सर, विक्रम सम्वत 2077 साल पौष महिनाको 15 गते बुधबार, तदनुसार सन् 2020 डिसेम्बर महिनाको 30 तारिक, मार्गशीर्ष शुक्ल पक्ष पूर्णिमा तिथि बिहान 8:45 सम्म, त्यसपछि पौष कृष्ण पक्ष प्रतिपदा तिथि, आद्रा नक्षत्र, ब्रह्मा योग, बालवकर्ण, आनन्दादिमा मुसल योग, चन्द्रमा मिथुन राशिमा भ्रमणशील रहला। एवं प्रकारले काठमाडौँमा सूर्योदय आज बिहान 6:55 भएर सूर्यास्त साँझ 5:16 हुनेछ। आज धान्य पूर्णिमा व्रत। यस प्रकारले धान्य पर्वत दान गर्ने दिन पनि छ। गैडी पूजा, उधौली पर्वको दिन छ। तमोलोसार एवं प्रकारले धनेश्वर मेला तथा थिला पुन्नी, युमरी पुन्नी पनि छ। आजको राशिफल। मेष राशि, चन्द्रमा राशिदेखि तेस्रो स्थान अर्थात् पराक्रम घरमा भ्रमणशील रहेको छ। आँट साहस पराक्रम बढ्ला, सुख समृद्धि बढ्नेछ, इष्टमित्रको सहयोग समर्थन मिल्ला, यात्रामा सफलता पाउनुहुनेछ। एवं प्रकारले बुद्धि र विवेकले साथ दिनेछ। आफन्तको पनि साथ मिल्ला, विशेष गरी भाइको पनि सहयोग मिल्नेछ। आरोग्यता बढ्नेछ, ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमताको वृद्धि होला, विजयश्री मिल्नेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। वृष राशि, ग्रह गोचरको प्रभाव स्वरूप समय अनुकूल फलदायक छ। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। आर्थिक पक्ष बलियो बन्नेछ, वार्तामा सफलता पाउनुहुनेछ। घर परिवारको स्थिति त अनुकूलै रहला। कार्य व्यवसायको क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। आर्थिक पक्ष पनि बलियो बन्नेछ। कुटुम्ब आफन्तसँगको घनिष्ठता बढ्नेछ। यसै प्रकारले हरेक प्रकारले समृद्धि र सफलताको प्राप्ति हुनेछ, गौरव बढ्नेछ। मिथुन राशि, चन्द्रमा राशिमा भ्रमणशील भएको हुँदा दीर्घकालिक कुनै प्रकारको कष्ट र पीडा छ भन्ने मुक्ति पाउनुहुने सम्भावना रहला। शुभ र भाग्यवर्धक कार्य बन्नेछ। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँसविलासमा पनि रुचि रहनेछ। सुख आनन्द त बढ्ला नै। एवं प्रकारले मान सम्मान यश वर्चस्व पनि बढ्नेछ। उन्नति होला।
मनअनुकूलको कार्य बनेर मन प्रसन्न भइहाल्नेछ। कर्कट राशि, चन्द्रमा 12औं स्थानमा भ्रमणशील छ, अर्थात् खर्चको घरमा भ्रमणशील छ। हुन त लाभस्थानको राहु, छैटौं स्थानबाट सूर्य बुध र पाँचौं स्थानको शुक्रले सुफल दिइरहेका छन्। यसकारणले ग्रह मिश्रित फलदायक रहला, भागदौड व्यस्तता लागिरहला, हाँस विलासमा पनि रुचि रहनेछ र कुनै प्रकारको कुनै सामान हराउने, हाँस विलासमा बढी व्यय भइदिने कुराप्रति सचेत रहनु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु उचित रहनेछ। कुनै प्रकारको लापरवाही गर्नु, अरूको भरमा बस्नु उचित हुने छैन। सिंह राशि, समय लाभदायक र उन्नतिकारक छ। अनधन बढ्ला, सुख समृद्धि बढ्नेछ एवं प्रकारले आरोग्यता पनि बढ्नेछ। रोकिएको धन उठ्ला, रोकिएको कार्य बन्नेछ। यसै प्रकारले कुनै नयाँ कार्यमा, विशेष गरेर आर्थिक पक्षसित सम्बन्धित कार्यमा सफलता पाउनुहुने सम्भावना रहनेछ। आरोग्यता त बढ्ला नै, इष्टमित्रको सहयोग समर्थन मिल्ला, आफन्तको पनि सहयोग समर्थन मिल्नेछ। कार्य व्यवसायको गति देखेर मन प्रसन्न रहनेछ। नियमित कार्यमा पनि प्रगति हुनेछ। आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कन्या राशि, कर्मयोगी रहनुहुनेछ। उच्चाधिकारीहरूसितको भेटघाट सार्थक सिद्ध होला। राजकीय क्षेत्रसित सम्बन्धित कार्य, नेतृत्व प्रधान कार्य आदि क्षेत्रमा उन्नति हुनेछ। नियमित कार्यमा पदोन्नति हुने, यश बढ्ने, वर्चस्व बढ्ने, ख्याति फैलिने आदि पक्ष त बलियो बन्ला नै। यसै प्रकारले रोकिएको कार्य बन्नेछ। नयाँ कार्य बनेर पनि मनमा प्रसन्नता हुनेछ, विजयश्री मिल्नेछ। तुला राशि, समय शुभ र भाग्यवर्धक छ। धर्म कर्ममा रुचि बढ्ला, खोज अनुसन्धान, तन्त्र मन्त्र अध्यात्ममा आकर्षण बढ्नेछ। यात्रामा सफलता पाउनुहुनेछ, मान सम्मान बढ्ला, ख्याति फैलिनेछ। यसै प्रकारले आँट साहस पराक्रममा वृद्धि होला, आफन्त बीच मान गौरव बढ्नेछ। रोकिएको कार्य बन्ला, भाग्यवर्धक कार्य त बन्ला नै, एवं प्रकारले यश बढ्नेछ। वृश्चिक राशि, आठौं स्थानमा चन्द्रमा भ्रमणशील रहेको छ। ग्रह गोचरको प्रभाव स्वरूप आज कुनै बढी जोखिमपूर्ण कार्यमा नलाग्दा बेस रहला। धैर्य, संयम र विवेकले कार्य गर्नु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु पर्ला। अरूको भरमा बस्नु, लोभ लालचमा पर्नु, लापरवाही गर्नु उचित हुने छैन। स्वास्थ्यमा ध्यान राख्नु पर्ला। संयम र विवेकले नै कार्य गर्नु बेस रहला। धनुराशि, सातौं स्थानबाट चन्द्रमाले अत्यन्तै शुभ फल दिइरहेको छ। एवं प्रकारले दोस्रो घरको बृहस्पतिले पनि शुभ फल दिइरहेको छ र छैठौं स्थानबाट राहुले पनि आँटी साहसी पराक्रमी बनाइरहेको छ। ग्रह गोचरको प्रभाव अत्यन्तै अनुकूल फलदायक देखिन्छ। साझेदारीको कार्य बन्ला, जीवनसाथीको सहयोग समर्थन मिल्नेछ। चलिरहेको कार्यमा प्रगति होला। यात्रामा सफलता पाउनुहुनेछ। सुख सुविधा बढ्नेछ। हाँस विलासमा आकर्षण बढ्नेछ। आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ। मकर राशि, छैठौं स्थानबाट चन्द्रमाले आँटी साहसी पराक्रमी बनाइरहेको छ। ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढ्ला, विजयश्री मिल्नेछ, उन्नति होला, दायित्वलाई पनि पूरा गर्नुहुनेछ, सुख समृद्धि बढ्नेछ, यश वर्चस्व बढ्नेछ। कुम्भ राशि, इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला, प्रेममा सफलता पाउनुहुनेछ। बौद्धिक रचनात्मक कलात्मक कार्य बन्नेछ। चित्रकला, ललित कला, गीत सङ्गीत, साथीभाइहरूसित मिलेर गर्ने कार्य, साथीभाइहरूसित रमाउने कुरा आदि क्षेत्रमा अनुकूल स्थिति रहनेछ। कार्य व्यवसायको स्थिति अनुकूलै रहला। सन्तानको सहयोग समर्थन मिल्नेछ। सन्तानको लागि पनि शुभ समय छ। यसै प्रकारले पारिवारिक स्थिति अनुकूलै रहला, आनन्द भर्नेछ। मीन राशि, ग्रह गोचर मिश्रित फलदायक रहला, भागदौड व्यस्तता लागिरहनेछ। कुनै पनि प्रकारको लापरवाही गर्नु, अरूको भरमा बस्नु उचित हुने छैन। भयभ्रममा नपर्दा बेस रहला। निराशात्मक कुराहरू सोच्नु उचित हुने छैन।
हैन आँट, उत्साह, हौसलालाई कायम गरी संयम र विवेकपूर्वक धैर्यपूर्वक कार्य गर्नु बेस रहला। अरूको भरमा बस्नु हैन उचित हुने देखिँदैन। यसै प्रकारले योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। अनावश्यक खर्च हुने, अनावश्यक यात्रा भइदिने कुराप्रति बडा सोची विचारी पाइला अगाडि सार्नु उचित रहला। आदरणीय दर्शक महानुभावहरू, वास्तु विज्ञानको मान्यता अनुसार हामीले हाम्रो घरलाई सदैव सफा सुग्घर राख्नुपर्छ। सफा सुग्घर राख्यो भन्दा एक त सुख समृद्धिकी देवी अष्ट महालक्ष्मी, नवदुर्गा, दश महाविद्या स्वच्छताकी देवी हुन्। त जहाँ स्वच्छता हुन्छ त्यहाँ शुभताको वास हुन्छ र जहाँ शुभता छ हरेक प्रकारको समृद्धिको आगमन भइदिने गर्छ। यसकारण त हाम्रा ऋषि महर्षिहरूले बोध गरेका तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृतोमा अमृतम गमय, अन्ध्यारोबाट उज्यालोतिर लागौँ, असत्यबाट सत्यतिर लागौँ, मृत्युबाट अमृततिर लागौँ। अर्थात् स्वच्छताको यति महत्त्व छ। हरेक प्रकारको घरको स्वच्छता, हाम्रो शरीरको स्वच्छता, हाम्रो मन मस्तिष्कको स्वच्छता, यी सबै आफ्नै किसिमले महत्त्व राख्छन्। तर हाम्रो घरको स्वच्छताको पनि अत्यन्तै महत्त्व छ र जहाँ स्वच्छता हुन्छ त्यहाँ शुभता हुन्छ र हरेक प्रकारको सफलता र समृद्धिको पाइला त्यहाँबाट अगाडि बढ्छ। किनभने जहाँ माता महालक्ष्मी वास गर्छिन् साक्षात वैकुण्ठ हो र त्यो अत्यन्तै स्वच्छ छ, सत्गुण प्रधान क्षेत्र छ। अतः हामीले हाम्रो घरलाई निश्चित रूपमा स्वच्छ राख्नुपर्छ। जस्तै शिलान्यास गर्ने क्रममा नै भगवान के अरे पद्मनाभको कल्पना गरिन्छ, उहाँको शेषनागमा शैया, त्यसपछि उहाँको नाभिबाट ब्रह्मा हैन कमलनाल, त्यसमा ब्रह्माजी बसेर सृष्टि रचना गर्नुहुन्छ। त एवं प्रकारले हाम्रो शिलान्यास गर्दा भगवान स्थापना गर्ने चलन छ नि। यस कारणले गर्दाखेरि त्यहाँ एक प्रकारको वैकुण्ठकै कल्पना गरिया हो, त्यो हरेक प्रकारको समृद्धि र शुभताको कल्पना गरिया हो, माता महालक्ष्मीको अनुकम्पाको कल्पना गरिएको हो। त यस चरितार्थलाई हामीले हाम्रो घरमा अवश्यमेव अपनाउनु पर्छ। एवं प्रकारले अब विशेष रूपमा हाम्रो घरमा शुभ चिन्हहरू लगाइराख्नुपर्छ। जस्तै ओम भयो, स्वस्तिक चिन्हहरू भए हामीले हाम्रो ढोकामा लगाउँछौँ, लगाइराख्नु आवश्यक हुन्छ। एक त अरू नकारात्मक प्रभाव भएका प्राणीहरूको नजरबाट पनि रक्षा गर्छ र अर्को कुरा हाम्रो घरमा धोकैबाट नकारात्मक ऊर्जाहरू घरमा प्रवेश गर्न पाउँदैनन्, बडा अर्थ राख्छ। अतः विशेष रूपमा अब एक भगवान गणपति लगाउनु भयो मेन मुख्य ढोकामा त हरेक प्रकारको घरको वास्तुको दोषलाई शमन गरिदिने गर्छन्। तर अब उहाँको एक आँखामा धनकी देवी, अर्को आँखामा विद्याको देवीको वास हुन्छ। हरेक प्रकारको सफलता र समृद्धि गणेश लगाउँदा हाम्रो घरतिर उहाँको अनुहार फर्केको हुनु र प्रत्येक दिन बिहान हरियो दुबो हैन कुनै प्रकारको हरियो पुष्पहरू भगवानलाई चढाइराख्नु, धूप दीप बालिराख्नु अत्यन्तै कल्याणकारी हुन्छ। हामीले घरमा देवी देवताका चित्रमूर्तिहरू एक त जत्रतत्र राख्नु हुँदैन, पूजा कोठामै राखेकै राम्रो। तर यदि जहाँ राखियो छ भने धूप दीप हैन कुमकुम चन्दनहरू लगाइराख्नुपर्छ, त्यहाँ जीवन्त बनिराख्छ, अनुकम्पा भइराख्छ हैन। तर उपेक्षा गरेर जत्रतत्र फालेर राख्नु हुँदैन। मुख्य ढोकमा गणेश लगाउनु साह्रै कल्याणकारी हुन्छ। तर भगवान गणेशको पछाडि फेरि दरिद्रको वास हुन्छ, यसकारण ढोकामा गणेश लगाउँदा उनको अनुहार हामीतिर फर्केको हुनु पर्यो, अथवा अर्कै त्यसै प्रकारको गणेश भित्रपट्टि पनि फर्काइदिएर राख्दाखेरि हुन्छ। यसै प्रकारले ओम स्वस्तिक आफ्नो धर्मअनुसारका चिन्हहरू शुभ लाभ आदि लगाइराखेको साह्रै कल्याणकारी मानिन्छ। एवं प्रकारले अब हामीले साँझ बिहान हाम्रो घरमा शुद्ध गाईको घिउमा दियो बाल्नु साह्रै राम्रो मानिन्छ। र जुन दियोको दीपक बत्ती हुन्छ त्यो बत्तीलाई अलिकति अलि सिमरिकले रङ्गाइदियो भने महालक्ष्मी प्रसन्न हुन्छन् हैन। ओम ह्रीं अष्टलक्ष्मी दरिद्राय विनाशिनी सर्वसमृद्धिं देहि देहि ह्रीं ओम नमः। हरेक प्रकारको घरमा कल्याणको वातावरण बनेर आउँछ।
तर अब बत्ती बाल्यो, साँझ भयो, त्यो त्यति मात्रै सन्तोष गर्नु हुँदैन र साँझ बिहान घरका सम्पूर्ण सदस्यहरू एक ठाउँ उपस्थित भएर आफ्नो कुलदेवता, इष्टदेवता र ईश्वरको प्रार्थना गरिराख्नुपर्छ। शब्द ही ब्रह्म बनिन्छ, शब्दमा ब्रह्मको शक्ति हुन्छ र सार्थक शब्दको उच्चारणले, ईश्वरको नाउँले र विभिन्न प्रकारका मन्त्रहरूले के गर्छन् भन्ने यस जगतमा अनन्त ईश्वरीय ऊर्जा, अनुकम्पाका प्राण ऊर्जा, प्राणवायु बगिराखेका छन् र त्यसलाई मन्त्रको माध्यमले हैन, आस्था र विश्वासको माध्यमले हामी सङ्ग्रह गरेर हाम्रो घरमा ल्याउन सक्छौँ, त्यस अमृतलाई पान गर्न सक्छौँ, घरमा बगाउन सक्छौँ। त्यो बडा अर्थ राख्ने गर्छ। यसै प्रकारले अब विशेष रूपमा हामीले हाम्रो घरलाई सफा सुग्घर बनाउने, यस प्रकारले अब कहीँ कुनै ठाउँमा अब माकुराको जालो लागेको छ भने त्यसलाई सफा गरिदिनुपर्छ। यसै प्रकारले प्लास्टरहरू झर्या छन् हैन, अथवा धमिरा लागेछ भने धमिरा लागेको राम्रो मानिँदैन हैन, र जत्रतत्र त्यो पेन्सिलले अथवा पेनहरूले कोरिदिने अथवा त्यस्तो पनि गर्नु हुँदैन, त्यो ऋण बनाइदिने डर रहन्छ। चिरा परेकोलाई राम्रो मानिँदैन, घरमा तनाव र कलह ल्याउने सम्भावना रहन्छ, त्यसलाई राम्रोसँग मिलाइदिनुपर्छ। यसै प्रकारले अब कुनै ठाउँमा टाइल्स टुटिया छ, त्यसलाई कार्पेट लगाइदिनुपर्छ अथवा टाइल्सले लगाइदिनुपर्छ। घरमा बिग्रेका मेसिनरीहरू राख्नु हुँदैन, सुचारी राख्नुपर्छ। यसै प्रकारले यदि घडी आदि छन् भने बन्द अवस्थामा राख्नु हुँदैन घरमा घडी, किनभने त्यो त कालोको सूचक हो र गतिमान हुनुपर्छ। यस कारणले गर्दा त्यसलाई कुनै पनि मेसिनरीहरूलाई घरमा चालु हालतमा राख्नुपर्छ हैन। यसै प्रकारले अनावश्यक वस्तुहरूलाई धेरै मात्रामा काम नलाग्ने चिजहरूलाई थुपारेर राख्नु हुँदैन। त्यस्ता वस्तुहरूलाई बरु पश्चिम दक्षिणतिर एउटा कोठा बनाएर हैन त्यसमा थुपारिदिनुपर्छ। जत्रतत्र छाना आदिमा फालेर राख्नु हुँदैन। राहु केतु शनि आदि नकारात्मक ग्रहहरूको प्रभाव बढेर आउँछ र घरमा जीवनमा अनेकौं प्रकारको अस्थिरता हैन र विभिन्न प्रकारको जटिलता बढेर आउन सक्ने सम्भावना रहन्छ। यी सबै कुराहरूमा हामीले विशेष रूपमा ध्यान दिनु आवश्यक रहन्छ र हाम्रो हितको लागि पनि हुन्छ। यसै प्रकारले अब धोइसकेको लुगासँग फोहोर लुगाहरू राखिदिनु हुँदैन, नकारात्मक ऊर्जाले त्यसलाई प्रभावित गरिदिन्छ। यस कारणले गर्दा लुगा सफा गरेर राख्ने र त्यसमा आइरन आदि गरेर राख्नु धेरै राम्रो हुन्छ, त्यसले सकारात्मकता त्यहाँ चित्रण गर्छ। यसै प्रकारले अब विशेष रूपमा हामीले पूजापाठ गर्ने बेलामा अब आरती गर्ने गर्छौँ, त्यो घरमा पनि समय समयमा कोठाहरूमा घुमाइदिँदा राम्रो हुन्छ, किनभने त्यो अग्नि तत्त्वले त्यस ठाउँको नकारात्मकतालाई शोषण गरिलिने गर्छ। यसै प्रकारले अब शङ्ख घन्टी आदिको ध्वनि पनि परम कल्याणकारी हुन्छ। नकारात्मक ऊर्जालाई हामीलाई अहित गर्ने जीवाणु विषाणु आदिलाई त्यसले टाढा पठाइदिने गर्छन्। यसै प्रकारले अब विशेष रूपमा विभिन्न जडीबुटीका धूप दीपहरू बालिराख्नुपर्छ। त्यसले विभिन्न प्रकारको वायुको शुद्धि गरेर हाम्रो जीवनमा कल्याण गर्ने, हामीभित्र आरोग्यता पैदा गर्ने, हामीभित्र सकारात्मकतालाई वृद्धि गरिदिने गर्छन् र बहुत कल्याणकारी हुन्छ। यसै प्रकारले अब विशेष रूपमा हामी हाम्रो घरभित्र हैन नकारात्मक शब्दहरू, नकारात्मक भय, विभत्सता, डर, हिंसा आदिलाई अभिव्यक्त गर्ने शब्दहरू, त्यस्ता फिल्महरू, त्यस्ता चित्रहरू, त्यस्ता पेन्टिङहरूलाई राख्नु हुँदैन। सर्प, गिद्ध भनौँ, विषालु, हत्यारा, लुटेरा, काँडा भएका बोट बिरुवाहरू, काँडा भएका बोट बिरुवाहरूको चित्र पेन्टिङहरू घरमा राख्नु हुँदैन। गुलाफलाई त्यो दोष लाग्दैन, उसको काँडा झुकेको पनि हुन्छ र त्यसलाई प्रेमको प्रतीक मानिन्छ। तर क्याक्टस आदिका बोट बिरुवाहरू त्यसका काँडाहरू घरमा राखिराख्नु राम्रो मानिँदैन। धेरै चोप हुने दुध दिने बोट बिरुवाहरू पनि लगाउनु हुँदैन। मरुभूमिमा हुने बोट बिरुवाहरू त्यसमा तरलता बढी हुने र त्यसले घरमा अस्थिरता ल्याउँछ। त यस कुरामा पनि विशेष रूपमा ध्यान दिनुपर्छ। यसै प्रकारले हामीले घरमा एकदमै मधुर कुरा गर्नुपर्छ, आनन्दको कुरा गर्नु, सबैलाई कल्याण हुने कुरा गर्नुपर्छ। शुभता होइन, कहिलेकाहीँ अब मृत्युञ्जय मन्त्र, हनुमान चालिसा, विभिन्न प्रकारका होइन हाम्रो देवी देवताहरू विभिन्न प्रकार आनन्द र यसै प्रकारले अब म्युजिकहरू बजाउँदाखेरि पनि बडा मधुर सङ्गीतहरू घरमा बजिराख्नु राम्रो हुन्छ। अब शयन कक्षमा त झन् यस कुरामा ध्यान दिनुपर्छ। अब दम्पतिले एकअर्कासँग प्रेमको कुरा गर्नुपर्छ, आनन्दको कुरा गर्नुपर्छ। त्यहाँ गएर विभिन्न प्रकारको बेडरुममा हैन झैझगडाको कुराहरू गरिदिएपछि त्यसले दीर्घकालिक रूपमा दाम्पत्य जीवनमा नकारात्मक असर ल्याउँछ, जीवनको सुखको हरण आउँछ। यस कारणले कुराहरूमा हामीले विशेष रूपमा ध्यान राख्नु आवश्यक छ। आफूलाई मनपर्ने अलिकति सुवास सुगन्धित हैन द्रव्यलाई छर्किदिने र त्यसको सुगन्धित मनमोहक हैन सुगन्धले पनि आम वातावरणलाई आनन्दित पार्छ। फुलको गमलालाई राख्नु राम्रो मान्छ, त्यसले जीवन्ततालाई दर्शाउँछ। तर मौलाइसकेको फुल राख्नु हुँदैन हैन, तुरन्त चेन्ज गरिदिनुपर्छ। ती कुराहरूमा हामीले ध्यान राखेर यदि हामीले वास्तु व्यवस्थापन गऱ्यौँ, घरको व्यवस्थापन गऱ्यौँ भने साह्रै कल्याणकारी हुन्छ, साह्रै हित गर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, कुनै प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। तन्त्र मन्त्र ज्योतिष पुरातन ज्ञान विज्ञानको माध्यमले कुनै प्रकारको समस्या छ, दीर्घकालिक छ, वास्तु हैन एवं प्रकारले हरेक प्रकारको आध्यात्मिक जीवनसित सम्बन्धित समस्याहरू छन्, यी सबैको समाधानको निमित्त त सम्पर्क गर्नु नै होला। यसै प्रकारले परोक्ष कार्यन्तारं प्रत्यक्ष प्रियवादिनं वर्जेतादिशं मित्रं विषकुम्भ पयोमुखम। अघिल्तिर मिठा मिठा कुरा गर्ने तर परोक्षमा कार्यलाई बिगार्ने त्यस्तो मित्रलाई जसरी कुनै घैटामा मुनि विष राखिएका छ र माथिबाट दुध राखिएको छ, अर्थात् विष मिसेको दुध, त्यसलाई त त्याग्न नै मिल्छ, कुनै उपाय छैन, ग्रहण गर्यो भने गइन्छ, मरिन्छ। एवं प्रकारले त्यस्ता मित्रलाई यही सम्झेर त्यागिदिनुपर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम यहाँहरूको आज निश्चित रूपमा यहाँहरूले कार्यक्रमको आनन्द लिनुभयो होला र यसरी सधैँभरि सम्पर्कमा रहनुहोला र यहाँहरूको सेवा हामीतिरबाट भइराखोस्। म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। नमस्कार।